हेलो साथीहरू, welcome to my life. आज पनि हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर आएको छु। आज चाहिँ मेरो भिडियोको सुरुवात आफ्नै घरबाट भएको छ। म चाहिँ पसल जान लागिरहेको छु साथीहरू। आज भिडियो बनाउँदै पसल जाँदै गरिरहेको छु। यो चाहिँ मेरो घरबाट पसल जाने बाटो हो। कस्तो लाग्छ मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू। के छ अबिना? यो मेरो अबिना हो। मनिष भाइ के छ? ठिक छ? ठिक छ। म चाहिँ पसल जानु थालिरहेको छु साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला, यस्तो भिडियो बनाउला भनेर। म चाहिँ हजुरहरूको अनुसार भिडियोहरू बनाउने छु। म चाहिँ पसल जान थालेको, आज ढिला भयो। जहिले 8 बजे जाने गरेको थियो, आज त 8:30 9 बज्न लागिसक्यो। कतिखेर पुग्ने, कस्टमरले फोन गरिसके, कतिखेर पुग्ने हो पसल। अब पसल जाँदैछु, बेलुका 7 बजे मात्र फर्किन्छु। यस्तै छ दिनचर्याहरू, पसल जाने आउने बस्ने। के गरेर भिडियो बनाएर अनि पसल जाने आउने बस्ने खाने। हाम्रो घर छेउमा चाहिँ ग्यारेज पनि छ साथीहरू। हजुरहरूलाई गाडी बनाउनु पर्छ भने आउनु होला। ग्यारेज यता पनि छ ग्यारेज। ग्यारेज उयहाँनिर चाहिँ उ त्यहाँनिर चाहिँ के भन्नुभयो? आउँछ आउँछ, हाई गरिदिनु। यहाँ चाहिँ हाम्रो पार्टी प्यालेस पनि बन्न थालिरहेछ। हाम्रो यहाँ नवलपुरमा चाहिँ धेरै धेरै प्रगतिहरू भइरहेछ। अनि अब जाने बजार पनि जानु छ, सामानहरू पसलको सामानहरू लिएर आउनु छ। पसलको सामानहरू लिएर आएर अनि आज एउटा स्टोर छ, स्टोर गर्नु छ। यस्तै हो, व्यापार छैन, मन्दी लागेको छ एकदम धेरै। जताततै मन्दीले गर्दाखेरि देशको स्थिति एकदम डामाडोल भएको छ साथीहरू। हजुरहरूकोतिर नि कस्तो छ व्यापार? हाम्रोतिर त एकदम थोरै थोरै छ व्यापार। आर्थिक मन्दीको प्रभाव सबैतिर परेको छ होला है साथीहरू। हाम्रो घर छेउमा चाहिँ ग्यारेज पनि छ, पार्टी प्यालेस पनि बन्न लागेको छ, पम्प पनि छ। यो चाहिँ गोसाइकुण्ड पम्प हो साथीहरू। हजुरहरूलाई कतैबाट आउँदाखेरि, नारायणघाटतिरबाट आउँदाखेरि गाडीमा तेल सक्यो भने चाहिँ हाम्रो घर छेउनेर नवलपुरमा पेट्रोल पम्प छ है साथीहरू। म चाहिँ पसल आइपुग्न आँटेँ। मेरो पसल आइपुग्न आँटेँ। अब पसलमा जान्छु, बढार्छु ओर्छु, पूजा गर्छु। अनि त्यसपछि बजार जानु छ सामान लिन, सामान लिएर आउँछु। दाजु, अ दाजु, दाइले कानै सुन्नु भएन। हेलो दाइ, यो चाहिँ हाम्रो दाइको नेवारी खाजा घर। सबैजना यहाँ खाजा खान आउनु होला, पम्पको छेउमा छ। यो चाहिँ हाम्रो दाइ हो, केशव दाइ, हाई गरिदिनु त,
हाई गर्छ।
हाई गरिदिनु। युट्युबमा आउँछ, युट्युबमा आउँछ भने
हाई हाई गरिदिनु न।
हाई गरिदिनु भने हाम्रो केशव दाइ हो। चिया खाना एकदम मिठो चिया बनाउनुहुन्छ है, सबैजना आउनु होला। गोसाइकुण्ड पम्पको छेउमा छ, हो कि नि दाइ? चिया मिठो बन्छ कि बन्दैन? ल सबैजना यहाँ चिया खान आइदिनु होला। ऊ हाम्रो दाइ पनि चिया नै खान आउनुभयो हो। यो चाहिँ हाम्रो खाजा खाने ठाउँ है दिउँसोको।
दिउँसोको खाजा खाने ठाउँ हो, एकदम रमाइलो हुनुहुन्छ दाइ, रमाइलो छ। मेरो पसल चाहिँ आइपुग्यो है साथीहरू। ए आज त यहाँ अर्को पनि नयाँ पसल खुलेछ त, यहाँ अर्को पनि नयाँ पसल खुलेछ आज, अर्को पनि पसल खुलेछ। ल अब हामीलाई खाजा खानलाई टाढा जानुपर्ने भएन, कति टाढा जानु, अब त आफ्नै ठाउँमै खाजा खाने ठाउँ आइपुगेछ, ठिकै छ। शशी के छ हालखबर? आज चाहिँ यो चाहिँ शशी पसलै पसल छ हाम्रो त यता जताततै साथीहरू। यो चाहिँ हाम्रो शशीको पसल हो। यहाँ चाहिँ इलेक्ट्रोनिक सामानहरू सम्पूर्ण पाइन्छ। नवलपुर हेटौँडा 11 हो कि होइन? मिलाएर दिन गरिराखेको छ नि सामान। पकौडा बना अरे कहाँ? बिहान बिहानै आज आएछ नि त, मैले घरबाट देखाएको थिएँ। यतापट्टि फर्का रहेछ, केही भएन। ल ल अहिले गएँ म। अब चाहिँ मैले पसल आइपुगेँ मेरो। दिदी मेरो यसबाट चाबी दिनु त एकचोटि। मेरो चाहिँ अब पसलको ढोका खोल्ने बेला भयो। आजदेखि तपाईँको नयाँ होटेल सञ्चालन हो कि होइन?
हो त, हो है, को को आउँछ।
पसल हो कि होइन? युट्युबमा आउँछ। यहाँहरू सबैजना खाजा खान आइदिनु भन्नु।
ए हस् हस्, आइदिनुहोस् खाजा खान, मिठो मिठो पकाउँछु।
यो चाहिँ मेरो पसलभन्दा यतापट्टि कपडा पसल छ।
पकौडा कोठी छ यहाँ, आउनुहोस्। नयाँ नयाँ कपडाहरू राख्नु भएको छ यहाँ।
उहाँको पसल चाहिँ यो है, भर्खरै आजदेखि खुलेको हो यो पसल चाहिँ। झिकेन चाबी? दिन्न त्यो चाबी मलाई, मेरो
कतै आएन, मैले पनि बिर्सिहालेँ। मैले कहाँ कतै हाल्छु ल ल।
खोल्दिनँ त, तपाईँ यतै जानु थाल्यो भयो ल त। मेरो पसल है यो साथीहरू।
पसल पनि खोल्ला भन। यसले हो कान्छी, यसले हो कान्छी।
मेरो हातमा झोला छ, एउटा हातमा मोबाइल छ नि, होइन अर्कोले। आजदेखि ठिक छ। चाहिँ मेरो पसल, मेरो पसल, मेरो पसल हो साथीहरू, हेर्नुहोस्। पसल आएँ, अब ढोका खोल्छु, बढार्छु। यस्तै छ दिनहरू, यस्तै यस्तै गरी बितिरहेछ साथीहरू मेरो दिनचर्या चाहिँ। आजदेखि यस्तो घाम छ नि, यस्तो घाम छ, बजार पनि के गरी जाने हो, बजार पनि कसरी जाने हो। यस्तो छ गर्मी, यस्तो छ घाम, घाम यस्तो छ साथीहरू। घामले गर्दा नि बजार जान सक्ने अवस्था छैन। घाम पानी पर्दैन, कस्तो अल्झ्यो कि। अब ढोका खोल्नु पर्यो अनि बढार्नु पर्यो। यस्तो घाम छ, यस्तो घाम छ, घामले गर्दा नि बाहिर निस्किन नसक्नु छ। अब चाहिँ मेरो कस्टमर आउनु भइसक्यो है, पसल खोल्दा नि आइसक्नु भइसक्यो छिटै।
काम धेरै छ मेरो, बजार जानु छ मेन त। अहिले अरू पनि आउनुहुन्छ, फुर्सदै छैन मैले चाहिँ।
राक्षस के हो यो?
हेलो,
हाई, के हो? निकै भिडियो छ त।
के छ के छ? ठिक छ?
मलाई सोधेको, कसलाई सोधेको? ए एकदम ठिक छ माया।
तपाईँलाई सोधेँ नि, ठिक छ?
अँ
भर्खरै आएको म।
व्यस्तता कारणले पनि यसो ट्रेनिङ गरौँ कि भनेर आएको माया।
हो, 2 मिनट है, यो झोला झोल्नु
2 मिनट होइन, म त एकै मिनट फुर्सद छैन आन्टीको, एक सेकेन्डै फुर्सद छैन।
हो।
यहाँ केही गर्नु पर्दैन, ट्रेनिङ मात्रै गरिहिँड्ला हो।
आज फेसियल नगर्ने?
भ्याउनै छैन नि।
हेर्नु नि, तपाईँले उयो गर्दाखेरि म भर्खर नानीलाई खाना खुवाउन मात्र थालेको थिएँ, अनि त्यही भएर
एउटा कपाल सुकाउने फुर्सद त छैन मेरो भने कस्तो होला त मेरो जिन्दगी।
म सुकाइदिइहाल्छु नि, म छँदैछु नि। र साथीहरू, आजलाई भिडियो यति, अरू नयाँ नयाँ भिडियोहरू भोलि लिएर आउँदैछु। बाई।
ए हजुर।